सक्नुहुन्छ।
ओइ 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 ओइ।
बालेन सरकारको पावर हेर गाइज, पहिला नि जग्गा फालिदिनु लागेको थियो कि गाउँ गाउँको मान्छेले बाधा जग्गा सबै खनिदिन्छ नि यार। हेर्नु पोहोरसम्म बाधा थियो हेर्दा।
हेर्न सक्नुहुन्छ यो ग्वार खोलाको पुल यही हो। ग्वार खोली तल कति लामो छ, यहाँ हेर्नुहोस् यो पुल कति लामो छ।
दुई मात्रै भए यतामा कति जसरी उभिएर चक्कक्क टाँसेर जान हुन्थ्यो होला। टेन्सन भयो है।
यहाँनिर आउँदाखेरि मैले मेरो बुढी भगाएर लिएको थिएँ। बाइक चाहिँ के भएर अगाडि नबढेर मलाई चाहिँ यहाँनिर धक्का हान्नु परेर हिँड्नु परेको थियो, त्यो याद आयो। हेलो गाइस, लाग्यो है आज हामी चाहिँ घरतिर। अब आजको के छ, अब सबजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, सक्दैन। हेरौँ अब यहाँबाट लगभग 40-45 किलोमिटर अगाडि जानुपर्ने हुन्छ। हेर्नुहोस् बाटोमा काम चलिरहेको, बाटोको ताल यस्तो छ होइन। सो अहिले छौँ हामी बाँसगढी। अब लाग्यो बाँसगढीबाट अगाडि बाटोमा यसरी काम भइरहेछ है। गर्मी औधी भएर होला घर हाल्ने मान्छेहरू पुरा नाङ्गै अवस्थामा भएको अवस्था आयो गाइस। हेर्न सक्नुहुन्छ अगाडि बाटो यस्तो बबाल छ नि। मैले चाहिँ फर्स्ट टाइम चाहिँ आज बाइकमा क्यामेरा राखेर, मतलब हेलमेटमा क्यामेरा राखेर भ्लग हान्दैछु। हेरौँ अब कस्तो गरेको बन्छ, के बन्छ, कहाँसम्म लाग्छ है। अहिले छौँ हामी रनियापुर भन्ने ठाउँमा होइन। र अब अगाडिको यात्रा हेर्न सक्नुहुन्छ, ठुला ठुला यी जति अगाडि ठुला देखिने पहाडहरू छन्, यो चलेर अगाडि बढ्नुपर्ने हुन्छ हामी भनेको। अब श्रीचौर समथिङ कुकीचौर भन्ने ठाउँसम्म हामी आइपुगेको छौँ। अबको यात्रा यहाँबाट हेर्न सक्नुहुन्छ अगाडिको यो ग्वार खोलाको बगर हो, यता बाहिर देख्नुहुन्छ यो ग्वार खोलाको बगर, यही बगरै बगरको यात्रा चाहिँ हाम्रो रहनेछ। यो यात्राको क्रममा अब अहिले हामी कुकीचौर भन्ने ठाउँमा आइपुगिसक्यौँ। हेर्नुहोस् एकदम भित्री ग्रामीण भेग भनौँ, तर सडकको पहुँच सँगसँगै एकदम राम्रो रहेछ यताको ठाउँ। अब माथितिर हेर्नुहुन्छ भने अब ठुला ठुला पहाडहरू छन्। थोरै केही किलोमिटरदेखि अगाडि यो खोज सकिहाल्नेछ। यो जब समथर भूभाग सकिएर हामी प्रवेश गर्नेछौँ तपाईँको पहाडतिर। गाउँमा भन्नुहुन्छ नि एकदमै पुरानो शैलीको एकदम इतिहास बोकेको घरहरू भनौँ न, पुरानो शैलीको घरहरू छन्। यतातिर हेर्न सक्नुहुन्छ मन्दिरहरू भनौँ लगायत सबै पुरातात्विक ऐतिहासिक क्षेत्रहरू र यताको विद्यालय क्षेत्र रहेछ चौर भन्ने ठाउँलाई है। घरहरू माटोले अनि इँटाले बनेका घरहरू एकदम आनन्दका है। र बाटोको छेउछाउमा रुख रोपेका हरिया, यता चाहिँ महिला दिदीहरू बहिनी बसिरहनु भएको रहेछ। मलाई चाहिँ यहाँनिर आउँदाखेरि चाहिँ के याद आयो भने पोहोर परार साल भएको, अब त 1-1.5 वर्ष नै भनौँ, 2 वर्ष यहीँनिर आउँदाखेरि मैले मेरो बुढी भगाएर लिएको थिएँ। ठ्याक्कै यहाँनिर आउँदाखेरि त्यति बेला मसँग डबल डिस्क बाइक थियो, 150 बाइक चाहिँ के भएर अगाडि नबढेर मलाई चाहिँ यहाँनिर धक्का हान्नु परेर हिँड्नु परेको थियो, त्यो याद आयो। तिमीलाई आयो हेर्ले, तिमीलाई भगाउँदाखेरि त्यहाँ तिमीलाई अटाएर मैले बाइक तलतिर धकेलेर लगाएँ, बिर्स्यौ कि याद छ। बाटो चाहिँ एकदम अफरोड रहेछ यतातिर। अब भए पनि अब के गर्नु, यात्रा गर्नै पर्ने छ हामीले। बिस्तारै गोराबिल हालेको, त्यसमा पनि ढुङ्गाहरू बिस्तारै अलिक असहज भए तापनि थोरै सहज भेटिन्छ कि भन्ने आशामा हामी पनि हिँडिरहेछौँ। यात्रा कष्टकरै भए पनि केही छैन, एकदम रमाइलो हुनेवाला छ। पहाडहरू छिचोल्दै है, खोलाको किनारै किनारमा जाँदाखेरि अब एकदम रमाइलो त भइ नै हाल्नेछ। हेर्न सक्नुहुन्छ गाइस, अब यतातिर खोला किनार छ, जाँदैछौँ हामी अगाडि बढ्नलाई। त्यो धुलो चाहिँ अलिक छ, अब पानी नपरेको पनि धेरै दिन भयो। हेर्न सक्नुहुन्छ एकदम घुम्ती बाटो, पहाडको सानो बाटो। अब पहाड सुरु हुन्छ, अझै त हामी दाङमै छौँ, तर पनि अब यहाँको बाटो चाहिँ अब यो पहाड जाने बाटो हो। यहाँबाट चाहिँ रोल्पा होलेरी जोडिन्छ। बाटो अलिक रिस्क पनि छ एकदम। यात्रा कस्तो कस्तो किसिमको भनौँ न, आज एकदम रमाइलो। तलतिर हेऱ्यो भने ग्वार खोला हो यो, जति पनि तलतिर हामी देख्छौँ यो ग्वार खोला हो। र यो यही घुम्तीमा आउँदाखेरि हामी चाहिँ माइती फर्काउन भन्छ नि, हाम्रो चलन चल्तीको भाषामा पहाडबाट माइती फर्काउने चलन हुन्छ। त्यो गाउँतिर भनौँ न माइती फर्काउँदाखेरि योनिर आएर त हामी बसेका थियौँ। यो पनि याद आयो आज। बुढीसँग यो बाटो सेकेन्डचोटि भनौँ न भगाएर लगेदेखि म आज सेकेन्डचोटि यो बाटो हेर्दैछु बुढीसँग र खुसी लागिरहेको छ। अगाडि हेर्नुहोस् गाउँतिर, गाउँको भाग एकदम बबाल छ। बाटो कटिङ पनि गरिरहेको रहेछ, सायद डबल होला यो बाटो स्तर उन्नतिको लागि हुनसक्छ, आशा छ मलाई त्यो चाहिँ। यता पारितिर हेर्नुहोस् गाउँ एकदम भिलेज एरिया, अरू केही छैन।
हामी चाहिँ यो भिड बाधाहरू छिकेरै अगाडि बढ्नेछौँ। स्कुटीको किङ नै भनौँ न यो टिभीएसको प्यान्टी अब यिनीहरूलाई ओभरटेक हान्छु म। कहाँसम्म खनेको छ यो बाटो, त्यहीसम्म सायद अप्ठ्यारो होला। बिहान साथीले त भन्दै थियो कि यो बाटो अप्ठ्यारो छ, खतम छ भनेर। आइयो यार छिटो भनेर, सहज र छिटो मार्ग भनेर, उताबाट धेरै धुलो खाइन्छ भनेर यता आएको, यताबाट फेरि अप्ठ्यारो रहेछ यार। अब बुढी पछाडि बसेपछि त जस्तो बाटो पनि सजिलै लाग्दो रहेछ यार, किनकि ला अब हेर्न सक्नुहुन्छ एकदम रमणीय पहाडहरू सुरु हुँदैछ है गाइस, रमणीय पहाडहरू। अगाडि पारी बस पनि आइरहेछ। आम्मामा आँखा छ भाइ, आँखा छ, धुलो त कम खाइएला। बस हो, स्कुल बस। साँगुरो बाटो छ, त्यसमा पनि गाडीहरू आवत जावत हुने भएको हुनाले अलिक सतर्क भएर चाहिँ हिँड्नुपर्ने छ है। त्यो तिनजना भएपछि गाह्रो हुने के है, दुईबाट तिन भयो भने साह्रै गाह्रो के। दुई मात्रै भए भए यतामा कति जसरी उभिएर चक्कक्क टाँसेर जान हुन्थ्यो होला। टेन्सन भयो है यो ग्वारखोलाको शिरमा। माथितिर हेर्नु सक्नुहुन्छ यस्तो दामी जङ्गल छ गाइस। अब चाहिँ चिसो हावा फिल आउनु लागिसकेको छ। अब चाहिँ त्यसपछि चिसो हावा खाएर दाङको हावाले पकाउनु पकाइरहेको छ। हामीलाई चाहिँ दबन गएपछि चाहिँ फेरि पनि पिच बाटोको मजा लिन पाउँछौँ, दबनमा जानु गाह्रो छ। हेर्नुहोस् अब यहाँनिर चाहिँ बाटो छेउबाटै खोला बगेको छ गाइस, यो ग्वारखोला बाटो छेउबाटै। यो खोला धेरै उर्लिएर आयो भने, ठुलो आयो भने त यो बाटोसम्मै आउने, यहाँको अलिकति जोखिम पनि रहेछ। यस्तो माथि माथि गाउँमा पनि घरहरू छन् र बच्चा समातेर बसिरहनु भएको छ गाउँमा महिलाहरू। अलि अगाडि रोक्नु। यो बाटो त आमामा सिधा ठाडो छ र। हड्डे हड्डे आठ म डरो म डरो काय करे ये बाटो क्या है यहाँ चाहिँ गाइस। सातो गयो क्या नि यो बाटो चाहिँ नहिँड्नलाई। हेर्नुहोस् आज पनि हिँड्ने जस्तो रहेनछ, वातावरण खतम भइसकेको रहेछ यो बाटोको, धुर बाटो रहेछ। बाइकले मात्रै मार खाने, मान्छेले झनै मार खाने यार। क्या राम्रो बाटो भनेर आएको यार, कस्तो खतम बाटो परेछ कि। अब हेर न कान्छी कस्तो हरियाली देखिन लाग्यो नि, हावाभरि मस्त खान पाइरहेको छ अबदेखि, एकदम चिसो हावा, स्वच्छ हावा। ढुङ्गा त्यहाँ माथिबाट यसलाई हेर, त्यहाँ माथि जाँदा कत्रो पहाड छ यार। आम्मामा पहाड त सबै सम्हाउनु लागिसक्यो नि ढुङ्गा खानेहरूले। अब त ग्वारखोलीको किनारमा आइसक्यौँ हामी, गोर्खालीको काख भनौँ न। खोलाबाट जाने होइन क्या, माथिबाट पुल छ। बाटो भन्ने त झुरै भएको छ नि, झुर झुर झुर, एकदम झुर। हेर्न सक्नुहुन्छ। अब खोला आठ।
के छ त बाइक?
अब ग्वारखोली तर्दैछौँ साथी हो। छिर् बिच पुलमा आएर
यत्रो बडा फुल
हेर्न सक्नुहुन्छ यो ग्वारखोलाको पुल यही हो। ग्वारखोली तल कति लामो छ, यहाँ हेर्नुहोस् यो पुल कति लामो छ। ए ल भयो, सातो आयो। अब त बिस्तारै जाम यार यो ढुङ्गामा। ड्राइभर त मैले भर्खरै हिजो स्मार्ट कार्ड ल्याएको देखेन पक्का ड्राइभर त म पक्का हो र, तर यो के गर्नु बाटो कच्चा छ। अब माथि र पहाड हेरेर मजाले देखिन्छ।
अब मैले त हेर्न मिलेन बाटो हेर्ने, अब नहेरौँ भने यस्तो गरे बाटो छ। खोली हेरौँ, तलतिर खोलो छ, यो किनारमा बाटो, त्यही पनि यस्तो डेन्जर बाटो छ, माथितिर पहाडै पहाड छ। ओ भगवान्, कहाँ पे हेरे त्यो के भयो?
हेर्न त्यहाँदेखि मान्छे हिँड्ने रहेछ नि।
घाँस काट्न जाने रहेछन् नि भित्री। हेर्नुहोस् माथितिर पहाड उप्र।
कति खतरा लेख्छ।
ल लागौँ है, लागौँ। अब प्रकृति हेर्दाखेरि पहाड हेर्दाखेरि त्यही पहाडै हेरेर चित्त बुझाइएको छ, बाटो हेरेर त केही छैन गाइजी। ढुङ्गा गिटी मात्रै छ नि यार, ऊ छुट्याउने मात्रै गर्छ। आमामामा, पहिला त यस्तो थिएन हो बुढे यार। अब त्यही हगेर बनायो। ल हजुर, अब फाइनल्ली कुर्जा आइपुग्न लाग्यो। सुरुमा के हो गाउँ आउँछ? कुर्जा गाउँ नि। त्यो माथि देखिने गाउँ के हो थाहा तिमीलाई? यो चित्तमा देखिने गाउँ। ल अब एकछिनमा हामी कुर्जा पुग्छौँ गाइस है। ट्र्याक्टर दादै बाटो छोर, बाटो छोर, ट्र्याक्टर बाटो। कस्तो साइड रहेछ बे। अब त झन् अगाडि त साइड पाउने ठाउँै छैन, आशै छैन। गोरु पनि हान्न आउला जस्तो गर्थ्यो यार। अब्बा हेर्नुहोस् गाइस यो बाटो। अब आउँदाखेरि यो बाटो नआउने
म बसमा आएछु हान्न।
हो। यो रहेको छ कुर्जा गाउँ। त्यहाँ माथि पनि गाउँ रहेछ नि,
हेर्नु हिँडेर हेर्नु पहाडतिर जान्छ
पहाड भन्दा पनि ऊ त्यहाँ माथि बाटो हेर न, त्यहाँ माथि कस्तो कस्तो ठाउँमा गाउँ छ नि।
त्यही त, त्यो चिल्लीकोट, चिल्लीकोट जाने त्यहाँबाट।
छिल्लीकोट होला,
अनि त्यहाँबाट गया बाटो छ त।
छिल्लीकोटबाट त्यहाँ निस्किन आया हो। छिल्लीकोट त यहीँ भयो र।
त्यही त भनेर
सो फाइनल्ली गाइज हामी चाहिँ आइपुग्यौँ अहिले चाहिँ तपाईँको सतिम भन्ने ठाउँमा। अबको केही मिनट हिँडेपछि पुगिन्छ हामी चाहिँ डबन। हेर कान्छी त्यहाँ
अनि अलि मजाले यहाँ ठाउँमा भिडियो बनाउनु पर्दैन।
त्यो डबन हेर नि, त्यहाँ माथि त्यो डाँडोमा हेर न, ऊ त्यहाँ त्यो त्यहाँ कस्ता खतरा सल्लाह खाने नि माथि हेर त हो। बाख्राहरू हेरौँ गाइज, बाख्राहरू। चिसो हावा हेर न यहाँ कति चिसो छ। कराउनु त नि क्या चिसो हावा छ। तिमीलाई मैले बिहा खाने लिएर छोडिदिनु ल्याएर तल हो नि, त्यही तल गाउँ। अनि सबले हो कि यतातिर तरकारी खेती। अब बाठा भयो त यहाँ अब मकै रोपेर भन्दा तरकारी खेती गरेर पैसा बढी हुन्छ त नि। हेर न सब बाँझो बोकेर सब खने खाने क्या। बालेन सरकारको पावर हेर गाइज। पहिला जग्गा फालिदिनु लागेको थियो कि गाउँ गाउँको मान्छेले बाँझो जग्गा सबले खनिदिन्छ नि यार। हेर्नु पोहोरसम्म बाँझो थियो हेर्दा, अहिले त सबले खनेको नि। हेर त यो तलतिर मकै रोपेर यो त बाँझो थियो पोहोर विद्यार्थीहरू लगायत। मैले अब मेडी लाउन पहाडतिर पराले मेडी लाउन छोडेको थिएँ, यिनीहरूले त मेडी लगाइरहेको थिएन अझै पनि। मेडी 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 भन्छ नि, मिडी मिडी। हेर न गाउँ कति बबाल छ, पुरै हरियो घाँस पलाएको छ नि यतातिर त सबै। तिम्रो जस्तो मुटु हुन्छ नि त। यी भनेको साहसी नारी हो नि, भोलिका डक्टर पाइलटहरू बन्नेवाला केटीकेटीहरू छन् कि तिनीहरू भने। हेर्नुहोस् गाइस यो गाउँ, आमामामा।
कहाँ गाउँ हो बलबाङ खै?
बलबाङ त ऊ तल उहाँ ऊ तल अलिअलि देखिन्छ त्यहाँ उयसको तल हेर न तल कति खतरा गरी तरकारी खेती गरेर।
सबले तरकारी खेती गर्नु।
अनि आर्मीको क्याम्प। हामी दुईजना छौँ यता ब्यागमा। हे हे।
ल गाइज, यो हाम्रो शहीद मार्ग खण्ड होइन, होलेरीबाट सरी घोराईबाट तपाईँको थबाङ रुकुम पूर्वसम्म जोड्ने यो शहीद मार्ग। अहिले चाहिँ यो अहिले हामी दबन खण्डमा छौँ। यो बाटो चाहिँ एकदमै बवाल भएको छ अहिले पछिल्लो चरणमा। योदेखि उता होलेरीदेखि उता त बाटो जस्तो भयो भने यो अहिले हामी छौँ त्रिवेणी गाउँपालिका, रोल्पाको त्रिवेणी गाउँपालिका खण्डमा। यता तलतिर रहेको भगवती मावि स्कुल रहेको छ। यो बाटो अहिले चाहिँ धेरै वर्षपछि भनौँ रोल्पामा तपाईँको शहीदहरूले बगाएको रगतको त्याग र बलिदानबाट भएको एउटा विकास भनौँ। यो अहिलेको यो शहीद मार्ग चाहिँ एकदम राम्रो बनेको छ। यो एकदम राम्रो नै पक्ष हो, यसलाई मान्नुपर्छ। ढिलो चाहिँ भयो, तर यो बाटोले सबै ठाउँ घोराइसम्मै यस्तै पूर्णता पायो भने यो अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ हो। हेरौँ है।
सो गाइज, मैले चाहिँ मेरो गोप्रोमा च्याएर चाहिँ भ्याइएको कारणले गर्दाखेरि पुरा भिडियो चाहिँ खिच्न पाएन, यहीँसम्मको मात्रै भिडियो खिच्न पाएँ, दाङदेखिको दबनसम्मको मात्रै। सो आजको मेरो भिडियो कस्तो लाग्यो? भिडियोलाई हेरेर जस्तो लाग्यो त्यस्तै।